कर्म गर फलको आशा नगर भनेर भगवान श्रीकृष्णले श्रीमद् भगवद गीतामा भन्नुभएको छ भनेर हामीले बच्चैदेखि सुन्दै आयौँ, तपाईँले पनि सुन्नुभयो होला। तर वास्तवमा भगवानले कसरी र कहाँ भन्नुभएको छ भन्ने कुरा चाहिँ म तपाईँलाई बुझाउन चाहन्छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। श्रीमद् भगवद गीता अध्याय 2 श्लोक नम्बर 47 मा भगवानले भन्नुहुन्छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर् मा ते सङ्गोस्तु कर्मणि। यसको अनुवाद यस प्रकार रहेको छ, तिमीलाई आफ्नो निर्धारित कर्म गर्ने मात्र अधिकार छ, तर कर्मको फल पाउने नपाउने भन्ने कुरा तिम्रो अधीनमा छैन। तिमीले आफूलाई कर्मफलको कारक पनि कहिले नसोच र कर्तव्य गर्नबाट विमुख पनि कहिले नहौ। भगवानले भन्नुभएको छ, आफ्नो निर्धारित कर्म, कर्तव्य कर्म गर्न नछोड, गर, त्यो तिम्रो अधिकारको कुरा हो। तर कस्तो फल लाग्ने या नलाग्ने भन्ने कुरा चाहिँ तिम्रो हातमा छैन भनेको। अब निर्धारित कर्म भनेको चाहिँ के हो त भन्दा तपाईँको गुण र कर्मको आधारमा जुन एउटा वर्ण छुट्याइएको हुन्छ, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। ब्राह्मण भन्नाले जसले ज्ञान लिनुहुन्छ, दिनुहुन्छ, दान लिनुहुन्छ, दिनुहुन्छ, शास्त्रहरूको अध्ययन गर्ने व्यक्तिहरूलाई चाहिँ भगवानको ज्ञान दिने व्यक्तिलाई हामी ब्राह्मण भन्छौँ भने अर्को हुन्छ क्षत्रिय। क्षत्रिय भनेको चाहिँ सबैको रक्षा गर्ने, राज्य चलाउने, राज्यको ढुकुटीको व्यवस्थापन गर्ने, राजनीति गर्ने, यी सबै चाहिँ के हुन्? क्षत्रियका कामहरू हुन् भने अर्को छ वैश्य। वैश्य भन्नाले कृषि, पशुपालन र व्यवसाय, व्यापार गर्ने काम चाहिँ वैश्यको हुन्छ। त्यो चाहिँ गुण र कर्मको आधारमा, न कि जन्मको आधारमा। ब्राह्मणको कोखमा जन्मिने बित्तिकै ब्राह्मण भन्ने चाहिँ होइन है, त्यसको लागि गुण र कर्म पनि मिल्नु पर्दछ। अर्को छ शूद्र। शूद्र भनेको सबैको सेवा गर्ने, सिपमूलक कामहरू गर्ने व्यक्तिहरू त्यसमा पर्नुहुन्छ भने यो चारवटा वर्णमध्ये तपाईँ कुन वर्णको स्वभाव लिएर आउनुभएको छ त्यो वर्ण अनुसारको कर्म चाहिँ गर्नै पर्छ। यहाँनिर भगवान श्रीकृष्णले अर्जुनलाई जुन कर्म सिकाउनको लागि बनाएको यो भगवद गीता हो। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई तिमी क्षत्रिय हौ, तिम्रो निर्धारित कर्म भनेको युद्ध गर्ने हो, तिमीले राज्य गर्नुपर्ने हुन्छ, त्यसकारणले कर्तव्य कर्म गर्नुबाट, निर्धारित कर्म गर्नुबाट नचुक, विमुख नहौ भनेर अर्जुनलाई माध्यम बनाएर हामी सम्पूर्ण जीवात्मालाई भगवानले यो ज्ञान दिनुभएको छ। तर हामीले के सोच्छौँ फेरि? मैले गर्दा फलेको हो, मैले गर्दाखेरि भएको हो, म मिथ्या अहङ्कार, यसलाई के भन्छ? मिथ्या अहङ्कार, फल्स इगो। फल्स इगो भन्नाले के हो? म शरीर हुँ, म मालिक हुँ, यो सबै मैले गर्दा भएको र भोग्नुपर्छ पनि मैले, अथवा भनौँ भोक्ता मै हुँ, मैले गर्ने मैले खाने भन्ने जुन एउटा फल्स इगो छ, यसले गर्दाखेरि मान्छेलाई समस्या भएको, दुःख भएको। यसको ठाउँमा के हुनु पर्थ्यो? True ego. True ego भनेको के हो? म चाहिँ शरीर होइन, म आत्मा हुँ, म भगवानको के हुँ? सेवक हुँ। जीवात्माहरूको सेवा गर्नु र भगवानको सेवा गर्नु चाहिँ मेरो प्रमुख कर्तव्य भनेर त्यसमा लाग्ने हो भने चाहिँ हामीले यो कर्मबन्धनबाट चाहिँ हामी माथि उठ्न सक्छौँ। भगवद गीताकै अर्को श्लोक, भगवद गीता अध्याय 3 श्लोक नम्बर 27 मा भगवानले भन्नुभएको छ, प्रकृति क्रियमाणानि गुणै कर्माणि सर्वश अहंकार विमूढात्मा कर्ता हमिति मन्यते। भगवानले के भन्नुभएको छ यसको अनुवाद सुनौ है त। अहंकारका प्रभावले अभिभूत भएको जीवात्माले तीन गुणले युक्त प्रकृतिद्वारा सम्पन्न गरिएका कर्मलाई पनि आफैले गरेको ठानेर आफूलाई नै कर्ता मान्दछ। कर्ता हमिति मन्यते भनेको आफैलाई कर्ता मान्ने, तर भएको चाहिँ कसले गर्दा हो? भगवानको नियमले अथवा भगवानको शक्ति, प्रकृतिका तीन गुणले सम्पन्न भएको कर्म हो। तर मान्छेले के सोच्छ? मैले गर्दा फलेको, मैले गर्दा भएको, मैले मकै नरोप्ने हो भने फल्छ, मैले मलजल नगर्ने हो भने फल्छ। त्यसो हो भने त जङ्गलका यति धेरै रुख बिरुवाहरू छन्, कसले गर्दा फलेको, कसले रोपेको, त्यसमा मलजल कसले गरेको छ? भगवानको नियम छ, सृष्टि छ नि, भगवानको प्रकृति हुनुहुन्छ नि, उहाँले गर्नुभएको हो नि त, हामीले त गरेको होइन। जसरी प्रकृतिले आफ्नो काम त गर्छ गर्छ, यदि हामीले मकैको दानालाई पनि नभाँचेर हामीले त्यो निमिट्यान्ने नपार्ने हो भनेदेखि त भगवानको नियमले गरिहाल्छ नि। मकैको दाना फल्छ, पछि पाक्छ, झर्छ, अनि त्यो झरेको मकै फेरि उम्रिन्छ, फेरि फल्छ। होला, मल नहालेदेखि अलिक थोर फल्छ भन्ने तपाईँलाई लाग्छ भने पनि फल्न चाहिँ फल्छ। जङ्गलका जनावरहरू कसरी बाँचिरहेका होलान्, जङ्गलका रुख बिरुवाहरू कसरी बाँचिरहेका होलान्, सबै त भगवानको नियमभित्र पर्छन् नि। त्यस कारणले हामीले कर्ता भाव राख्नु भएन। मेरो कारणले भएको हो, मैले गर्दा भएको हो, म नै यसको चाहिँ यो फलाउने मेन हिमायती, आफूलाई हिमायती सोच्नु अथवा आफैले गर्दा भएको हो भनेर सोच्नु नै सबैभन्दा मान्छेको ठुलो कमजोरी हो। यसबाट बाहिर निस्केर यो सबै प्रकृतिले गर्दा भएको हो, भगवानको सिस्टमले गर्दा भएको हो, त्यसको एउटा सानो पार्ट मात्रै हो। मेरो शरीर धान्नका लागि केही आम्दानी उब्जनी गर्नुपर्छ भने म त्यसका लागि अगाडि बढ्नुपर्छ र शरीर धान्नेपछि के गर्ने हो? भगवानको सेवा गर्ने र भगवानका अंश अंशांशहरू जीवात्माहरूको सेवा गर्ने मुख्य हाम्रो काम कर्तव्य र अधिकारभित्र पर्दछ। आजको ज्ञान तपाईँलाई कस्तो लाग्यो? कृपया मन पर्यो भनेदेखि लाइक, कमेन्ट, शेयर गर्न नभुल्नुहोला। र म दिनहुँ जस्तो श्रीमद् भगवद गीता ज्ञान लगायत आध्यात्मिक र जीवन दर्शनका बारेमा चर्चा परिचर्चा गर्नेछु। यदि तपाईँलाई आध्यात्मिक ज्ञान जान्न मन छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हरे कृष्ण।